हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगौ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
आइपुग्यो माघ बोल्लैकन काग देलाइखी बसेर, खबर लादी रैबार बाँधी ल्याइदे ता कसेर। नरहरी आई चाल केइ त पाई सदाइँका जसेरी, जानी कि तुइले याँ दिन मुइले काट्या छु कसेरी। रैबार ठुलोइ डोकोइ रे पोलुइ लैजाइदे बानेर, घरको नासो मायाको रासो ल्याइआयै तानेर। नरहरी त्यार सुवाको प्यार इजुको आँचल, सकिगे झडी हर घडी घडी नेत्रका इजाल। सेलपुरी माणा पस्केर बाणा बाबरका फेरालै, हाल्दिया आमा नमान्या धामा भागमा मेरालै। बटुक भात केलाको पात थालमा सजाया, मौजौका सँग रन्जी तरंग साथमा मजाया। सौराइका झट्का मनैना मट्का हियामा द्वन्द्व छ, चित्तलाई ठोक्ने विरह पोख्ने योइ गीतको छन्द छ। खानालाई मागी आइझाउँ कि भागी क्षितिज पारी है, तुइले लै आज मुरली बाज के माया मारी है। आउँछ कि झल्को उन हर पलको जो थिया बितेका, हाँसोका खितका गफगाफ प्रीतका आज काँ छन् खितेका। बदली गयो अनकसो भयो मौसम मायाको, छुटे झो लाग्छ सात पर भाग्छ आफ्नै छायाको। सालसालै कठै परदेश बटै सम्झेर रुनु छ, काजबार आउँदा अकुलै लाउँदा भावुक हुनु छ। तिहार दशैं बाइगया उसै माघी लै झान्ला छ, यादको सोइरो वियोगको गोइरो कलेजी खान्ला छ। सुदूरका पर्व आफैमा गर्व रमाइला र बेसा, रीतिको राज समाजमाझ कायम छ हमेशा। जाडी भौतै पुसै हिउँखारो उसै अब त नसिझा, हरिया आल गडाका चाल पलाउन पसिझा। हरिया आल गडाका चाल पलाउन पसिझा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन माधव अवस्थीजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या।
बझाङ बित्थड चिरको जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौ बसाहन, बेंगलुरु भारतमी छन् रे वैबठे सम्झना भौतै छ मनमा नरहरि माघीको शीर्षक राखबर यो रचना लेखिराइथ्यो। नरहरि आई चाल केइ त पाई सदाइँका जसेरी, जानी कि तुइले न्या दिन मुइले काट्या छु कसेरी। परदेश भूमिमी आफ्नो त्यार छाडे पिछाडिको अवस्था गीतमी सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई। खुबै निको रचना, खुबै निका शब्द आखर रे खुबै निको छन्द हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिम सुन्नैकीलाई तमले लगै रेडियो खोली बस्दिया, तमरा लगै चिउणाइकी बलाइ छ। 8:40 सम्म आज लगै सँगै बस्दिया बिन्ती छ। सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेशनबठे हुक्का चिलिम बजन्छ रे हुक्का चिलिमलाई 12 लाख है लगै बर्ती श्रोता सुन्ना रया हुनान। रेडियो महाकाली 96.2 मेगाहर्ज कञ्चनपुरका सँगसँगै रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संसार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला र रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। सयौं मित्र हुक्का चिलिमलाई युट्युब बठे लगै सुन्ना रया हुनान। भोल माघ महिनाको पहिलो दिन। हमरा इजाबुवा हमलाई नान्छैया भणन्थ्या, प्रभातै प्रभातै कौवा नबोले हड नाउनु होलाउ भणबर। भन्नुको अर्थ प्रभातै नाइधोइ अर्यो, कौवा बोल्ला है लगै पैल्ली। तैपछा अब जाडी हुन्छे, तिलका दरुवाको आगो ताप्यो, तिला दरुवा त कहाँ हुन्थ्या, नान झेडी दुई चार कटामटा हालिबर, बाँकी त आगो त अब जैका जि छन्, केही नहुनेको गुदडोइ सही। सकेले आफ्नै स्वदेश तीर्थमी गयो, नदी गाड खोला तलाउमी गयो, नसकेले घर परादैमी गंगा त्यो त छनै छ। नाइधोइ अर्यो, पूजापाठ अर्यो, स्वस्थानीको माहौल लगै छ, स्वस्थानीका कथा लगै सुण्यो अथवा पढ्यो, संक्रान्तिको माहौल लगै छ। घर जोगीमाता आउनाहन्, दान दक्षिणा दियो, दुखी गरिब असहाय अपाङ्ग जो सहयोग अद्द लायक छन् अथवा जैलाई हमले सहयोग अद्दु पड्ड्या अवस्था छ उनलाई सहयोग दियो। दिदी बहिनीलाई निको नौली खुवायो, क्याकि दिदी बहिनीन लगै चेलीबेटीन लगै माइत आया हुनान, दान दक्षिणा अर्यो। खिचडी पकाउने चलन छ भोलका दिनमी खास अरिबर। खिचडी पकायो, सबै पैल्ली कौवालाई दियो, उइपछा आफूले खायो। हमरा चलनमी भोलैका दिन तौड सकलगञ्ज पिडाउ पकाउने चलन लगै छ। यो तौड सकलगञ्ज पिडाउ यिन चिजले शरीरमी गरम पैदा अरन्छ भणी वैज्ञानिकले लगै पुष्टि अरिराइछ। रे सँगसँगै तिलका लड्डु बनाउने चलन छ। तिलका परिकार अब अच्याल त घरको बनाउनान, बजार तयारी अवस्थाका मिल्लाहन् रे जि मिल्यो तिलसँग सम्बन्धित परिकार लेबर खाने चलन छ। खास अरिबर घर तिल भएका मान्स त आफ्ना हिसाबको बनाउनान, खुबै मजाको। ओल्ला पल्ला तल्ला मल्ला घर आफ्ना कका काकी पैजो पुसाइँ जो लगै आफ्ना इष्टमित्र छन् घरमी बाँड्यो रे पै आफूले लगै खायो। यैले सम्बन्ध दडिलो हुन्छ एक आपसमी, अडौसी पडौसीसँग अथवा आफ्ना साग सोरासँग, आफ्ना घरका तल्ला मल्लासँग। यो लगै एक अनिवार्य चिज हो, बाँडी चुणी खानु, जैका घर जि बनिरैछ। जैका वन नजिक छ सजिले तौड मिल्लाहन खणी खान्ना, नमिल्ल्याका बजार है किनी खान्ना। सकलगञ्ज तौड अच्याल बजार लगै किन्न मिल्लाहन। भोलैका दिन बठै सूर्य धनु राशि बठै मकर राशिमी जानाहन भन्ने लगै चलन छ। तबै भोलका दिनलाई मकर संक्रान्ति लै भन्ने चलन चल्या हो। भोलैका दिन बठै सूर्यको दिशा उत्तरायणतिर लागन्छ भन्नान। उत्तरतिर सूर्यको दिशा हुन्या हुनाले सूर्य पृथ्वीका नजिक नजिक सरन्छ रे धरतीमी तातो बढन्छ, ठन्डीका दिन घट्टाइ जानाहन भन्ने मान्यता छ। यो वैज्ञानिक पुष्टि लगै हो। भोलैका दिनलाई माघे संक्रान्ति लै भन्नान, तिलुवा संक्रान्ति, तिलको परिकार खाने चलन हुनाले तिलुवा संक्रान्ति अथवा मकर संक्रान्ति या चौधरीका समाजमी माघीका रूपमी लगै मनाउने चलन छ। हरेक ठाउँका मान्स, हरेक जात जातिका मान्स आफ्ना आफ्ना प्रकारले भोलको दिनलाई मान्नान। जसरी है भोलका दिनमी मौ परिवारमी खुसीका सँग निको नौली खानपिन रे राम रमिताको माहौल हुन्छ, तसरी है वर्षका 365 दिनैमी तमरा मौ परिवारमी खुसी छाइरौ। जसो त्योहारका रूपमी भोलको दिनलाई मनाइरैछौ, हरेक 365 दिन तमरा त्योहारकी रूपमी बितुन। दिदी बहिनीन चेलबेटीको माइत आउनु जानु जसरी भोलका दिनमी छ, तसरी है समय समयमी चलिरौ, सम्बन्ध गहिलो रहिरौ, दीनदुखी गरिब असहायको सेवा अद्द्या मन लगै लागौ। नरहरि संक्रान्तिको, मकर संक्रान्तिको रे माघी पर्वको हुक्का चिलिमका तिरबठे मंगलमय शुभकामना छ। श्रोता मित्र, हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा।
नरहरि सबैकी प्यारी सुदूरकी संस्कृति शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना छ। भीमदत्त नगरपालिका 15 गोब्रैया कञ्चनपुर बठै लेखिराइछ। उल्टाखाम 2 कञ्चनपुरको जरमथलो, शिक्षण पेसामी छन् वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजी। नरहरि सबैकी प्यारी सुदूरकी संस्कृति, नै त घाम नै त पानी गम्म छ प्रकृति। सबै गद्दा नानी धुनी पशु पन्छी लगै, पुस पाक्यो माघ खानाकी आउँछ कौवा भोकै। धर्मी मैना माघ लाग्यो स्वस्थानी व्रत लै, सूर्य मकर रेखातिर गयाला आजबठै। मकर संक्रान्ति भन्ना कोइ त माघी भन्ना, थारू भाइ बैनीहरू यो काज खुबै मान्ना। चेली बेटी बोलाउनान नयाँ लत्ता लाउना, भलमान्स छन्ना छन भेटघाटमा रमाउना। निको नौलो पकाई खाना लेनदेनको चुक्ता, सधैँ रौन हाँसी खुसी सबै उपभोक्ता। तीर्थ व्रत नाना नाउनाकी झाना भौती भक्तहरू, मन शुद्ध ज्ञानैले हुन्छ बयान कति गरु। शरीर शुद्धले दिमाग बड्डो मनमा लै आराम, शाकाहारी भोजन खाया केही नाइ हो बिराम। घरघरै तेल्याको पाक्दो बास मग मग, संस्कृति बचाउनै लेखा जाग जगमग। माणा लाउन सेल बट्कु घी हाल्याकी खिर, निसोस्या झुनमुन्या खाया हट्टो मनको पीर। गौतो फाँडो गौता डुब्का खानु आज भोल, मास पुरी पिणौ तौड झिकै नाइथी मोल। आफ्नै घर पकाई खान्या बान्लेसौ यो काज, धार्मिक भाव बढाइदिन्छ घर पाक्यो नाज। प्रकृति मुस्काइझाउ थोक्काई मधुरो घाम दियौ, शुभ हौ नरहरि काज सबै आत्मा भायौ, शुभ हौ नरहरि काज सबै आत्मा भायौ। नरहरि सबैकी प्यारी सुदूरकी संस्कृति शीर्षकमी वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना थ्यो। भीमदत्त नगरपालिका 15 गोब्रैया कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीलाई। हियामा चसक्क हुन्छे काजबारकी बेला शीर्षक राखबर देउडा साहित्य रतन केशव मडैजीको रचना छ। भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर माल मौजौ बसाहन, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, कामको सिलसिलामी सात समुद्र पारी परदेश भूमि युएई अजमान सहरमी छन् रे उहीँबठे आफ्नो चाडपर्व सम्झिरहेछ, आफ्नो घर आँगन खलो सम्झिरहेछ, आफ्ना मौ कबिला सम्झिरहेछ। सक्किझा पुसकी जाडी लाग धर्मी माघ, बादल फाटी घाम लागिझा धरतीका काख। हिउँले ढाक्याका बाटा पग्ली होइजा पानी, धेक्कीझा सैपाल अपि प्रकृतिकी खानी। सूर्य लाग्या उत्तरायण सकिन लाग्यो हिउन, माघीको स्नान गरी तिलको पानी पिउन। तीर्थयात्रा धर्म कर्म हाँसी खुसी जिउन, नरहरिका काला कौवा के सद्बुद्धि देउन। शुभकामना नरहरिको देश विदेश माल, कति सुणौ को सुणन्छ विदेशीका हाल। दन्त देखाई हाँस्या कैछु आँखा आउँस ताल, आश राईमा दिन बाई गया बाइग्या कति साल। घुमन्ना माघीका कौवा झन्मुन्या खानाकी, काजबारकी छुट्टी नाइथी आफ्नै घर झानाकी। हियामा चसक्क हुन्छे काजबारकी बेला, सालसालै परदेशै रया गरिबका चेला। क्याकीलाई गरन्छै दैव गरिबैलाई हेला, मेहनतकी कमाई खाना हात पाडी ठेला। जन्डुल्याई माघीका कौवा मै बस्याका देश, न तुखी झन्मन्या माणो न त भाषा भेष। न फुर्सद कामधन्दाले धन पैसाका रेश, पोको बादी लैजानु छ खानाकीलाई मेष।
नै तौड तेकुना गिठा, नै बाबर सेल, सम्झनाले रुल्ल टुल्ल बग्दा आउँछ भेल। खेल्ल छ दरीको दरी भावनीका खेल, परदेशी फर्कनासम्म जन बुढे बेल। नै खिर बटुको भात छाइहाली भुट्याको, को जाणन्छ पराई देश यो हिया टुट्याको। भाग्य बैरी जन्जाली छ दैव जिउ रुठ्याको, बस्छ छ वेदना लुकाई कर्म छ फुट्याको। घर घर बारी मौका पिला सबै छ छुट्याको, परिस्थिति बाध्यताले जिन्दगी लुट्याको, परिस्थिति बाध्यताले जिन्दगी लुट्याको। हियामा चसक्क हुन्छे काजबारकी बेला, देउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो। युएई अजमान सहर सात समुद्र पारी बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई। खुबै निको शब्द आखर, खुबै निको भाव हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ।
निको शिक्षाक लेखा छोरी चेलीबेटीलाई सहर बजार पठाउनै पर्‍यो। सहर बजारमी डेरामा बसिबर पड्डा हैलै होस्टेलमाइ बसिबरे सस्तो लै हुन्या, सुरक्षित लै हुन्या, पढाइको माहौल लै हुन्या।
तबै त कटान रेडियो महाकाली नजिक सुविधा सम्पन्न दिव्या गर्ल्स होस्टेल खुलिरहेछ। 1 बेड, 2 बेड, 5 बेडसम्मको सुविधा भएका कोठा, शान्त तथा घराइसी वातावरणमी खाना रे खाजाको व्यवस्था, सेक्युरिटी गार्डको व्यवस्था, होस्टेल मध्ये सबै बर्ती सुविधा भएको रे सबै सस्तो होस्टेल, दिव्या गर्ल्स होस्टेल, रेडियो महाकाली नजिक, कटान, कञ्चनपुर। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका रचनातिरै लाग्दाउ। नरहरि संक्रान्तिसँग सम्बन्धित रचनाइ छन् आजको कार्यक्रममी लगै। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, हरियाणा सिरसा भारतमी छन् रे वैबठे काज रे बार सुदूर मेरा संस्कृति न्यारोइ छ शीर्षक राखबर झ्याउर्या छन्दमी लेखिराइछ। कोइ छन खाडी बालबच्चा छाडी, कोइ छन स्वदेश, कोइ छन बम्बई घर छाडी सम्बै, कोइ छन विदेश। जै ठौर र्यालै विदेश ग्यालै सुदूर प्यारोइ छ। काज रे बार सुदूर मेरा संस्कृति न्यारोइ छ। आइगयो काज घर आस बाज संक्रान्त माघीकी, सालभर भइग्यो घर है गया सम्राइ नै लागिकी। हमरोइ पर्व सुदूरको गर्व माघकी नरहरी, खेतगडा वन एकली रन रुनी छु धरधरी। पैली त भण्या गौराकी आउँलो उइपछा दशैंमा, दिन बित्या मेरा हेरेर बाटो तमरा आशाइमा। उइपछा मलै दुत्यामा आला भनेर आशाया, सम्झेर झन बैरागी मन यी आँखा रसाया। काटबरे गाजो चुटबरे धान खेत गौँ बोयाकी, काजबार झिक्क लागन्छे दिक्क साई सम्झी रोयाकी। गोठकी गाजी नन्दिना आजी स्याहार सुसार, वन रे बेत गडा रे खेत पडिरन्छ तुसार। सबैका आया परदेशी घर दुत्याकी सलेना, मेलौली जाँत पन्युकी रात साइपन खेलना। धुराकी जाँत शिव रे नाथ देइमाणौ पाटन, काजबार छाडी कति हो बाज परदेशै काटना। खिचडी खाउँला
माघका मैना खिर खाउँला साउनमा, पकाउँला माणा चामल पिसी भ्यौलका दाउनमा। खोली है काट्या हरियो घाँस वन है रुइनालै, नै लाग्दी साइकी बाडुलीपन नै आउना सुइनालै। ऐलकी माघी हाँस त भागी साथैमा बसौँला, एकै त थाली मिलेर खाउँला खेलौँला हाँसौँला। एकै त थाली मिलेर खाउँला खेलौँला हाँसौँला।
वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, हरियाणा सिरसा भारतमी थ्या। रे वैं बठे काजरे बारा सुदूर मेरा संस्कृति न्यारोइ छ शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको एक रचना छ, नरहरि आइगै अला कौवा काँ छै शीर्षकमी, अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे। पुस गइयो माघ मैना आइयो, अला कौवा काँ छै, कुकुर तेरो भाग खाइयो, अला कौवा काँ छै। बनारी तौड कोद्द पसिन, अला कौवा काँ छै, नरहरि बाङघाट बसिन, अला कौवा काँ छै। सबैले गंगामै नायो, अला कौवा काँ छै, कसैले बातैलै हाल्यो, अला कौवा काँ छै। दै भात पाल्ङाको साग, अला कौवा काँ छै, तिलकी मिसिरी भाग, अला कौवा काँ छै। कोइ माघी कोइ मकर भन्ना, अला कौवा काँ छै, हामरी नरहरि फन्ना, अला कौवा काँ छै। सबले नायो तिल हालेर, अला कौवा काँ छै, हाल्डो बोल्की पाप फालेर, अला कौवा काँ छै। थुतुनो कति छै ठुङ्या, अला कौवा काँ छै, म लगै उसोइ छु भुल्या, अला कौवा काँ छै। स्वस्थानी चल्याकी चाल, अला कौवा काँ छै, सूर्य पाइलो उत्तर सार, अला कौवा काँ छै। तौड गिठा सकलगञ्ज, तिलका लड्डु लै, बालेर अगेठी माझ, बातै बखद्दु लै। गैलो छ मायाको खेल, ठड्नेकी भेल लै, जोगाउँ संस्कृति चाल, सद्भाव मेल लै। बाङघाट सेतीका साल, मेला लागि गै हो, ठण्डले कलेजा मुटु सिरा सेकी गै हो। फुलफुली फल पन लागौ, नरहरि फलिजाउ, सबैकी सद्बुद्धि आइजाउ, पाप जडो गलिजाउ, सबैकी सद्बुद्धि आइजाउ, पाप जडो गलिजाउ। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे लेखिराइथ्यो, नरहरि आइगै अला कौवा काँ छै शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई। माघ आउना छ, ब्या लगनको मैना। जीवनमी हरेक मान्सको ब्या एक फेर मात्रै हुन्छ। ब्यामी नयाँ लत्ता लाइबर नाचगान अद्द्या मन हुन्छ, राम रमिता अद्द्या मन हुन्छ, रहर सबैकी एकै हो। घरैको ब्या काम अद्दु ब हो कि राम रमिता अद्दु हो? तबै जमाना फेरिया, ब्या पार्टी हलमी अर्यो, बरेतीकी आउना पाउनाकी सेवा सत्कार पार्टी हलवाला अद्दान, आफूकीलाई समय मिलन्छ राम रमिता अद्दैकीलाई। तमलाई कसैको ब्या अद्द्या सोचमी छौ रे पार्टी हल खोज्जामी छौ भण्या महेन्द्रनगरको उत्कृष्ट पार्टी हल खुलिरैछ। ऐँटपुर इन्टरनेसनल स्कुल जान्या बाटामी ममताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउने कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा भएको, मनै लोभ्याउन्या पानीको फोहरा भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल ममताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777। यो व्यापारिक बढाउलो थ्यो।
अब आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। माघी संक्रान्त गंगनान शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना छ। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना बैतडी सोराडको जरमथलो, अच्याल महाराष्ट्र पुना छन् रे वैं बठे लेखिराइछ।
काकौवा काका सेलपुरी खाखा माघीका त्यारको, परभातै आस्यै खलामा बस्यै सम्झना प्यारको। सब है पल्ली मेर घर आस्यै भ्यौलका रुखमाई, चलन जो छ पितर भोज लैझायै मुखलाई। गंगनान झायै नाइधोई आयै कोसेलो खाइझालै, पितर मेरा आसरा हुन्ना रैबार लैझालै। गंगनान माघी आइगयो भागी त्यौबार मेरा लै, गलमल्या गाँस पकाउँला आज सेलका फेरालै। सुदूर भूमि आइगयो घुमी संक्रान्ति माघको, आइबैना आइझा कोसेलो खाइझा तुइ पन भागको। खिरताउली माझ पकाया आज काजबार माणेर, संक्रान्ति माइत हेरेर साइत बुदिआली भणेर। परभातै उठी हडमुन्डो धुला पुइ लिप्ला भितर, ग्वान्नेक दिउँला गाईमाता पुजी बोलाउँला पितर। धेलीमा घाम झुल्कन्या बेला कौवा लै बासलो, धरतीको काख झिलमिली लाख यो मन हाँसलो। धूप रे दीप डेडो रे बातो पूजा लै गरौँला, हर्षका ढिका दैमाइका टीका चानीमा भरौँला। जमरा लाउँला गीत बैरा गाउँला माघी लै मनाउँला, काँकडा खाउँला खुदामा ओली हर्षले रमाउँला। पुसका लाउन माघमा खाउन भणेर पकाउन्या, कौवाको भाग सम्झेर लाख मायाले फकाउन्या। कन्नका सेल चामलका माणा मासकी पुरी लै, तिलकी बाढी मार्सी धान माणी खुदाकी सुरी लै। घुघुती त्यार माया रे प्यार माघीको चलन, काजबार छुट्यो यो कर्म फुट्यो हृदय जलन। परदेशै रह्यौं पागल भयौं नै दुत्या नै माघी, परदेश बसी धनको दासी सम्झना भाग लागि। कोसेलो लैझाइ निगै हो कौवा तेल्याका बनैनी, पकाइदे इजु खिर रे खाजा सुर्ता रै मनैनी। घिमाइका लाउन कोइ जन खाउन मेरा भाग राख्दियै, सुइनामा आउँलो मुइ पन खाउँलो सोझ्यामाइ ढाक्दियै। भितर लिपि रातो रे माटो देलीमा फुल हुन्ना, आँगन रितो धेकेर इजु आउँसका मूल हुन्ना। अक्षता राख्यै देलीमा इजु रुमाल गाँठो छ, तै तेरी देली जनमै खेली ममताको आँठो छ। कौवाको भाग दिदियै बैना नाउँ लियै मेरो लै, पकायै सुवा बट्कु रे पुरी सेलका फेरालै। दक्षिणा दिया चेलीबैनी आया माइतीका खलामाइ, गंगनान माघी संक्रान्ति त्यार जर्म्याका थलामाइ। गंगनान माघी संक्रान्ति त्यार जर्म्याका थलामाइ।
वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले माघी संक्रान्त गंगनान शीर्षक राखबर महाराष्ट्र पुना प्रदेश भूमि बठै लेखराइथ्यो। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना बैतडी सोराडको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई, खुबै निको रचना, खुबै निका शब्द आखर हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। आजको कार्यक्रमकीलाई भणबर आफ्नो रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद। तमले लगै सँगै बसबर सुण्दिया, साथ दिया, निको माण्दिया, तमलाई लगै बहुत बहुत धन्यवाद छ। बिदाबारी माग्दो पड्डे भयो। भोल नरहरि संक्रान्ति, मकर संक्रान्ति, मंगलमय शुभकामना छ मकर संक्रान्तिको, नरहरि संक्रान्तिको रे चौधरीका मित्रहरूलाई माघी संक्रान्तिको लगै बहुत बहुत शुभकामना छ। क्याकि हुक्का चिलिमलाई कैयौँ चौधरी समुदायका श्रोता लगै सुन्ना रया हुनान। बहुत बहुत धन्यवाद छ हुक्का चिलिमलाई दियाको माया रे हुक्का चिलिमलाई दियाको त्यो सद्भावकीलाई बहुत बहुत धन्यवाद छ। नेपाल सरकारको मन्त्री परिषदको 2072 साल साउन 28 गते बसेको बैठकले भोल माघ 1 गतेलाई राष्ट्रिय योग दिवस मनाउने निर्णय लगै अरिराइथ्यो रे तसै निर्णय अनुसार 2072 सालबठे लगातार भोलको दिनलाई राष्ट्रिय योग दिवसका रूपमी लगै मनाउने कार्यक्रम छ। खास अरिबर यो सरकारको मैले एक सूचना भन्न खोज्या होइन कि भोलको दिन योग दिवस हो रे हमरा ऋषि मुनिनले हिमालमी गएबर अर्याको योग, ध्यान, साधना रे तपस्याका माध्यमबठे जो उनले आफूले एक शक्ति पायो अथवा एक शारीरिक ताकत पायो, एक निरोगी शरीर पायो, हडभितरी रोग हुन्थेन उनरा, ठण्डमी बिन लत्ताइका लगै बसन्थ्या त उनरा हड जाडी हुन्थिन, आगाकी भुभुरीका बीचमी लगै बसन्थ्या त उनलाई घाम हुन्थेन। त्यो ताकत योग, ध्यान, साधना रे तपस्या बठे मिल्ल सकन्छ। अब हमलाई उत्तिकै नमिललो, तर हम निरोगी त अवश्य होइसक्दाउ। यो सबैको शरीरमी, हडमी निरोगितापन छाइरौ अथवा कसैका हडमी लगै रोग जन लागौ, यो सम्भव योगैले छ। राष्ट्रिय योग दिवसको लगै शुभकामना छ। भोल 8:05 मी भेटला संक्रान्तिका दिन। ऐल छुट्टियौँ। नमस्कार।